रकेट जाए जस्तो इन्जिनियर साहब।
रकेट जानै पर्यो सर। अब अल्ट्रा लो क्याप गर्ने भनेको अल्ट्रा लो क्याप।
के हो त्योभन्दा तुफान उड्छ नि सर। अब
ल it's me Kalyan sir, केही बोल्दै हुनुहुन्थ्यो भने बोल्नु होला हजुर।
रकेट भन्दा तुफान उड्छ नि अब जोसी उडेपछि त होइन सर?
एकदम एकदम स्काई is the limit हो। ज्यान सर, ल केही प्रश्न छ भने राख्नु होला हजुर। बसन्त अधिकारी सर। अल्ट्रामा ड्राई छ, एकदम एकदम ड्राई गर्दै जाने हो। जुन दिन ड्राइनेस राम्रोसँग देखिन्छ, फिल्टर आउट हुन्छ, आफ्टर that जाने माथि नै हो है। स्काई बुझौँ, माथि आकाश हेरे पुग्यो, उड्यो उड्यो उड्छ, मजाले उड्छ हजुर। जोशी पुरै रकेट हो।
32,000 किता अहिले गइसक्यो भोल्युम।
हो। श्रुति भिसी, मैले तिमीलाई म्युटमा राखिदिएँ। Joshi going fall down until 250 rupees per कित्ता भन्नुभएको छ।
250 त सपनामा हो, सपनामा पनि आउँदैन होला।
नेगेटिभ अब यस्तो हो नि सर, अब बेचिसकेपछि जाने नेगेटिभै हो नि, आफूले बेचेर निस्केपछि जाने नेगेटिभ होइन त। त्यसरी आफूले पनि फिल्टर आउट गर्नुपर्छ कि सर कमेन्टहरू।
250 गयो भने जम्मै सेयर बेचेर जोशीमा हाल्ने हो सिधै, जम्मै टोटल।
हो, मान्छेले दुईटा कुरा गरेपछि नेगेटिभ कुरा गर्छ यहाँ, कि भने सेयर बेचेपछि गर्छन्, कि भने आफूलाई उठाउनु परेपछि नेगेटिभ कुरा गर्छन्। अनि मान्छेले त्यही न्युज, त्यही कमेन्ट हेर्छन्, त्यही कमेन्ट हेरेर बेच्छन् आफ्नो, उसले खाइदिन्छ है। त्यही भएर अलिकति चलाख हुनुपर्छ। जिआरडिएल सर होलमा छु अब ड्राइभ भनेर एकदम एकदम कुमार सर, धैर्य सर है, धैर्य। 250 सागर भन्नु, सागर हाम्रो स्क्रिप्ट होइन हजुर। त्यो हाम्रो स्क्रिप्ट होइन हजुर। तिनवटा फर्मुला हेर्नु होला है, प्लेयर छ कि छैन, लो क्याप हो कि होइन, र प्रमोटर सेयर अनलक भएको छ कि छैन, त्यति तिनवटा हेरेर ट्रेड गर्नु होला। यो समय पैसा बनाउने भनेकै लो क्याप अल्ट्रा लो क्यापतिर हो है साथीहरू। हाई क्याप भनेको त किनेर बिर्सिदिने हो, मार्केटमा एक्टिभ नहुने मान्छेलाई हो त्यस्तो स्क्रिप्टहरू काम लाग्ने। जोशी कतिसम्म पुग्ला, दह्रो होल्ड गरेर कुरिरहेको छौँ भन्नुभएको छ। एकदम ठिक छ हजुर, होल्ड is gold है हजुर, होल्ड is gold. कुनै पनि स्क्रिप्टमा, not only in Joshi, कुनै पनि स्क्रिप्टमा hold is gold. Joshi boom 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 हजुर। ल माथि बसन्त सर केही प्रश्न छ भने राखौँ हजुर। ज्यान सर केही प्रश्न छ भने राखौँ। मैले साथीहरूलाई तल राखेँ, नयाँ साथीहरूलाई लिएँ है। कसैलाई केही प्रश्न छ, बोल्न मन छ भने, सेयर मार्केटको बारेमा केही दुई शब्द बोल्न मन छ, सुन्न मन छ, कुरा गर्न मन छ भने रिक्वेस्ट पठाउनु होला, ह्यान्ड रेज गर्नु होला, म माथि राखिदिन्छु।
जोशीको
सुरु हो।
आजैदेखि हो।
ल सही हो
महाराजा सर लागिसक्नु भएछ, तल्लो तल्लो खाइराख्नु भएछ।
सही हो सही हो सही हो, एकदम आफ्नो स्क्रिप्टमा we have to be positive. ठिक छ सर, एकदम हजुर पनि पोजिटिभ हुन्छ। अनि बायर भेटिन्छ त 4000 पुगेपछि बायर किन भेटिँदैन हजुर? 50,000मा त यहाँ युनिलिभरको बायर पाइरहेछ भने, आरबिसिएलको 15,000मा पाइरहेछ भने बायर 4000मा बायर आउँदैन, मजाले आउँछ। किन आउँदैन जस्तो लाग्छ केही छ भने चाहिँ गुरुङ हो कि के हो हजुर?
राधा वल्लभ श्री हरि।
जिजिजी लेख्नु भएको छ, माथि आउनु होला, गफसफ गरौँ बसौँ। जोशी र एनआइसिए सेम प्राइस भन्नुभएको छ। जोशी लोमा छ त्यो एनआइसिए कहाँ हो? आँखा चिम्लेर जितिदिन्छ हजुर, धुलो धुलो नै भेट्दैन जोशीको, जोशी उड्न थाल्यो भने। त्यति कुरा बुझेर बस्यो हुन्छ है। जय नेपाल भन्नुभएको छ, जय नेपाल हजुर, जय सियाराम, हेलो हेलो, एमएचएल बुम भन्नुभएको छ।
अब हाई क्यापलाई चलाउन गाह्रो हुन्छ, लो क्याप त हामी सबै मिलेर पनि चलाउन सकिहाल्छौँ, केही छैन।
हो
यो एनआइसिए त हाई क्यापमा परिहाल्छ। अब ठुलो कहाँबाट ल्याउने त्यत्रो पैसा अनि उडाउनलाई।
त्यही त। जिआरडिबिएल किन घटेको भन्नुभएको छ। जिआरडिबिएल किन घटेको? जिआरडिबिएल घटिरहेको छ, सेलिङ धेरै आयो होला नि त हजुर, किन घट्छ र? डिमान्ड र सप्लाईको कुरा त हो।
डिमान्ड र सप्लाईको कुरा हो, फेरि डिमान्ड बढी आउने बित्तिकै बढिहाल्छ हजुर, चिन्तै गर्नु पर्दैन।
एकदम स्ट्रङ होल्ड सर, अभियान सर लागिराख्नु जसरी भयो नि। अब एकचोटि लाइनमा आएपछि एनएफएस जस्तो हालत भयो भने के होला जोशीको? उडेको उडे डबल।
मजाले सर, हाम्रो उड्न थालेपछि कहाँ पुग्छ भन्ने कुरा थाहा हुँदैन है, ब्रेक कहाँ गएर लाग्छ भन्ने कुरा, लाइफ कतिखेर चेन्ज हुन्छ भन्ने कुरा थाहा छैन है, त्यही भएर अलिकति
चिप्लेटी खेले जस्तो हुन्छ।
Exactly roller coaster.
Radha Vallabh Shri Hari.
चिप्लेटी त तलको तलै जान्छ नि सर, कहाँ चिप्लेटी भन्नुभयो त हजुरले, फेरि रोलर कोस्टर भन्नु पर्यो। स्टक
त्यस्तो हाम्रो तल आइसकेको छ नि, अब त माथि जाने हो।
जाने अब माथि चढ्ने माथि नै हो। स्टक पालै पालो चलाउनु पर्यो अब जोशी मात्र हेरौँ केही समय भन्नुभएको छ। ठिक छ हजुर, जहाँ ड्राई आउट हुँदै जान्छ त्यही नै हो, स्मार्ट मनीले हेर्ने है, त्यसरी बुझ्नु पर्यो सर। एउटा एउटा खाँदै जाउँ भन्दा पनि स्मार्ट मनीले खेल्ने चाहिँ ड्राई आउट।
1.5 घन्टा भयो, 1.5 घन्टामा जम्मा चाहिँ 32,000 किता गएको छ। अस्ति अस्ति 3 लाख 4 लाख किता अस्ति कति गइसकेको थियो, जबकि त्यो 30को रेन्जमा गएको छ, 30को 430को रेन्जमा चाहिँ 3-4 लाख किता गएको छ, 5-6 लाख किता। अब उनीहरू त पक्कै पनि यो 15मा बेच्दैन।
बेच्दैन बेच्दैन, अब बेच्नेले घाटा खाएर बेच्छ के भन्ने, बेची पनि राख नत्र यत्रो सेलिङ कसरी आउँथ्यो सर? हेर्नु न यहाँ सेलिङ।
त्यो सानोतिनोबाट खोसिरहेछ सर, सानोतिनो अहिले भोल्युम आइरहेछ नि। अहिले भनेको 30,000 भनेको त अब जम्मैको मिलाएर 1.5 घन्टामा जम्मा 30-32 हजार किता गयो।
हो। शशाङ्क मुटबरी, तिमी दिपेन्द्र अग्रवालको लाइभ आएर सबैलाई फसाउने काम नगर भाइ, काम गरेर खाऊ भन्नुभएको छ सर। हजुर स्टक मार्केट नै, stock market is the place where we work, where we earn है हजुर। यदि हजुरले आफ्नो डिमान्ड सप्लाईमा ध्यान दिन सक्नु हुँदैन, यदि I'm your sir है हजुरलाई भन्दैछु, यदि हजुरले डिमान्ड सप्लाई हेर्न सक्नु हुँदैन, यदि क्यालकुलेसन गर्न सक्नु हुँदैन भने market is not for you. हजुरले त्यति चाहिँ विचार पुऱ्याउनु होला। एमइएचएल हेरौँ गाइज भन्नुभएको छ, ठिक छ हेर्नु होला हजुर।
जय सियाराम साथीहरू, जय सियाराम।
यो त स्क्रिप्ट होइन त्यो।
शशाङ्क दाई के छ
जय सियाराम राजा, जय सियाराम।
भाइ? कहाँ हो तपाईँ? त पुरै गायब हुनुभएको त।
म बाहिर गएको थिएँ, आउट अफ भ्याली गएको थिएँ,
तपाईँले राम्रै छुट्टी मनाउनु भयो जस्तो छ है, राम्रै गर्लफ्रेन्ड सर्लफ्रेन्डसँग पुरै बवाल तरिकाले।
परेन त, उमेरै यही त हो।
ठिक छ है, ठिक छ। शशाङ्क दाईको लाइन क्लियर छ है, क्लियर छ,
एकदम क्लिन एन्ड क्लियर छ। के छ, के हुँदैछ किनबेच के हुँदैछ तिम्रो?
क्रिस्टल क्लियर छ है दाइ। अनि आज त अनि टोपी लगाएछ नि त यो सागरमा त, अनि टोपी
सागर
सागरमा सस्मित सर के को टोपी लगाउनु मलाई भनिदिनुहोस् त एकचोटि, के को टोपी लगाउनु सागरमा?
त्यो जस्ट अहिले अलि चाहिँ तल झर्छ, फेरि उड्ने हो, एकचोटि मात्रै झर्छ त्यो, उड्छ त्यो सागर त।
त्यही हो त, सागर टोपी मलाई थाहा लाग्यो।
विनोदले बेचेर सिद्ध्याएर आयो। के सर, के सिद्ध्याएर आयो? मैले छैन नि त्यस्तो, मसँग त, म त स्ट्रङ होल्डर मान्छे परेँ। जय सियाराम दाई। दाई बिजी हुन्छ कि क्या, बोल्नु भयो छैन क्या? शशाङ्क दाई अनि के छ त, रमाइलो भएर होइन?
रमाइलो भयो, रमाइलो भन्दा पनि काममा गएको हो खासमा।
ए काम गर्न जानुभयो के? काम राम्रै गरेर आउनुभयो भने चाहिँ
भयो अलिअलि भयो, अलिअलि भएन, अलिअलि भयो, अलिअलि भएन।
काम तमाम गरेर आउनुभयो।
हाम्रो प्रभात सर पनि पुग्नु भएको थियो त पोखरा।
ए सँगै जानुभएको तपाईँहरू?
होइन होइन, प्रभात बिएमा गएको, म मेरो कामले गएको।
अनि तपाईँ त कता बन्दीपुर होइन र?
हजुर
तपाईँ त बन्दीपुर होइन र?
म बन्दीपुर गएर त्यहाँ कामसाम भ्याएर अनि पोखरा गएको।
ओ nice nice nice.
Nice nice, जानुपर्छ छिटै सँगै मिलाएर।
झाम्ला के छ र पोखरा, त्यही त हो नि।
दुई चारवटा स्क्रिप्ट चलाउँ, त्यसपछि जानुपर्छ होइन राजा?
हो एकदम।
खाना खाइयो त?
खाना अब खानुपर्ने हो शशाङ्क दाई। अब त्यही त यहाँको यसो हेरेको शशाङ्क दाईलाई देखेँ अनि दाई आउनु।
शशाङ्क सर बसाइ कता हो हजुरको नि?
मेरो यहीँ कलङ्कीतिर हजुर,
ए अनि बन्दीपुर पोखरा?
कामले
ए
यसो घुमेर पनि आउँ, हेरौँ पनि कामसाम के रहेछ कसो रहेछ भनेर यसो बन्दीपुर होटल पनि हेरेर आइयो।
रियल एस्टेटतिर हो सर?
होइन हजुर, होइन, इङ्गेज त म यसमै मात्र छु, सेयर मार्केटमै हो मोस्टली एक्टिभ चाहिँ, अरूमा खासै छैन।
तर शशाङ्क सर, तपाईँले भन्नु भइरहेको थियो पहिला कि तपाईँ के इम्पोर्ट एक्सपोर्टको काम पनि गर्नुहुन्छ भनेर।
त्यो त फ्यामिली बिजनेस भइहाल्यो हजुर।
त्यही त, म तपाईँको हामीले सँगै छौँ धेरै समयदेखि, तपाईँले झुटो बोल्न पाउनुहुन्न अब।
होइन, इम्पोर्ट एक्सपोर्ट बिजनेस त्यो घरको भयो, त्यो म खासै हेर्दिनँ त्यस्तो, एकदम एक्टिभली हेर्दिनँ। एक्टिभली हेर्ने चाहिँ सेयर मार्केट र यताउता अलिअलि खेत्रङ खुत्रुङ छ।
अब के छ शशाङ्कजी, आजको मार्केट कस्तो हेर्नु भइरहेको छ त?
अब यही हो, प्रिमियमले मार्केट ध्वस्त बनाएको छ। यो मार्केट केही हदसम्म अझै तल आउँछ कि जस्तो देखेको छ मेरो तर्फबाट पनि। एज दाइले जे भन्नुभएको छ मैले पनि त्यही नै देखिरहेको छु। नेप्सेको कुरा गर्दैछु होइन, नेप्से चाहिँ हल्का केही अङ्क चाहिँ अझै तल आउला कि देखिन्छ। अनि हजुरको हाम्रो अल्ट्रा लो क्यापको कुरा चाहिँ अब जहाँ ड्राई आउट थोरै, जहाँ ड्राई आउट भइरहेको छ, जहाँ ड्राई हुन्छ धेरै, त्यही नै स्क्रिप्ट चल्छ जस्तो लाग्छ है मलाई। Let's see
त्यो त
होइन बिकेजी सर?
तपाईँको राय त म त्यसले भने सिरियसली म लिन्छु कि यो स्पेसली यो मार्केटको लागि। त्यही त, आज त प्रायः आज त सागर भन्ने आइपीओ जस्तो बुम बुम गर्दै बढिरहेको थियो, आज त्यो पनि माइनसमा गयो।
ठिक छ, अब अपर्च्युनिटी दिएको हो, बाइङ अपर्च्युनिटी हो कि सेलिङ हो, त्यो एकचोटि हेरेर ट्रेड गर्दा हुन्छ त्यो पनि।
त्यही त, खासमा के हो त्यो आज पनि 2100 कति समथिङ पुगेको थियो, 2142मा मजाले सर्किट लागेको थियो, त्यसपछि एकछिनपछि हेर्दा त पुरा नेगेटिभ आएको रहेछ।
हो,
के नेगेटिभ भन्नु, अघि त 7% माइनस थियो त अहिले 4%मा आयो त, अझै बढ्छ कि यो बाइङ अपर्च्युनिटी दिएको हुनसक्छ। अघि त 7% नेगेटिभ गइसकेको थियो नि सागर त।
अहिले नेगेटिभ सर्किट लाग्दिन्छ अनि अहिले नेगेटिभ सर्किट लाग्दिन्छ अनि सबजना हेरेको हेरेको।
होइन, यस्तो हुन्छ। अब अघि एकजना सरले भनेको जसरी त्यसरी ठुलो मान्छेहरू छन् भने चाहिँ केही हुनसक्छ, सबैमा नेगेटिभ पनि जानु हुँदैन, केही हुन पनि सक्छ। ठिक छ,
हामीले आफ्नो स्टकको पनि तारिफ गर्नुपर्छ, तर अरू नराम्रो पनि भनेर भयो।
राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ, सबैले नराम्रो पनि भन्नु हुँदैन, राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
बिस्तारै माथि जाँदै, बिस्तारै त्यो पनि माथि जाँदैछ। अघि त 7% माइनस गएको थियो नि त,
ए 7% हानेको थियो,
माइनसमा आएको थियो 7% सागर, अहिले चाहिँ 4%मा आएछ।
लगभग 1800सम्म, 1800 थियो, 1800सम्म।
1800सम्म
अनि खाना खानु त
खाइयो राजा, खायो तिमीले?
आएको थियो, अहिले 1862 भएछ त फेरि।
हुन्छ नि त, म खानासाना खाएर आउँछु नि त, हेर्दै गर्नु एकछिन है त।
ओके ओके। होइन, म पनि पोजिटिभ छु यो स्क्रिप्टमा, तर मैले उठाएको चाहिँ छैन है। अनि राम्रै ठिकै छ,
म पनि ल्याएको छैन।
हल्का केही अङ्क चाहिँ माथि अझै जानुपर्ने हो,
आइपिओ हो, भर छैन सर, एचडिएल जस्तो पनि बढाउन सकिन्छ त्यसलाई त।
अथवा अहिले एचडिएलको रेन्जमा पनि आउन सक्छ फेरि।
त्यो आफ्टर that सबै झरेर पछि त आउँछ, स्योरै आउँछ, औकातमा आउँछ पछि।
शशाङ्क सर, एकचोटि तपाईँले पोजिटिभ भाइब्स पनि दिनुहुन्छ, एकचोटि अहिलेको रेन्ज पनि 1200 पनि भनिदिनुहुन्छ है।
होइन, यस्तो छ कि हजुर, यो हामीले जहिले मैले चाहिँ एनालाइसिस गर्दाखेरि जस्तै अब हजुरको यो एनालाइसिस गर्ने रेन्जमा अब दुईटा छ नि त, अब यो एचडिएल र यो सागर एउटै एउटै भयो होइन, त्यसले गर्दाखेरि
आइपिओ माथि भरै छैन कि। त्यस्तै एनआरआइसी र एचआरएलहरू पनि अगाडि पछाडि हुन्छ त।
त्यही त, अब त्यसले गर्दाखेरि अब let's see, अब आजको एकचोटि मुभमेन्ट छोडिदिउँ, भोलिबाट थाहा हुन्छ यो के हुन्छ भन्ने कुरा।
मसँग खासमा भनौँ त मसँग पनि यसको आइपिओ छ, त्यसलाई तर अहिलेसम्म सेल त गरेको छैन।
ए आइपिओ हो भने त फरक परेन हजुरको, यत्रो टाइम्स कति टाइम्स भयो, 17 टाइम्स भयो
मजाले होला खै त्यो।
अनि त्यही त। अब ठिक छ, अब यो त्यही त, यो अपर्च्युनिटी त्यही हो कि अब कि सेलिङ अपर्च्युनिटी हो कि होइन होल्ड गरेर अझै दुई चार किता खाउँ भन्ने अपर्च्युनिटी हो।
म त्यसैले त उता एक्सपर्टसित सोध्दैछु म यो लाइभमा।
त्यही त, आजको म भएको भए चाहिँ आजको हेर्थेँ, भोलि पनि सेलिङ दिएर भोलि पनि मजाले सेलिङ दियो भने चाहिँ अनि त्यसो सोच्थेँ।
कतिको किता आउट भएको छ अब आज बेलुका मात्र थाहा हुन्छ नि त होइन? कि अब उनीहरूले अलिकति 1000 2000 किता मात्र फालेर बाहिरको रिटेलरको किता खान खोजिरहेको कि
त्यो नि हुनसक्छ।
हो। त्यही त, त्यो अब आज अहिले थाहा हुँदैन, त्यो त बेलुकै थाहा हुन्छ।
अब लो क्याप हो, थोरै किता छ, बाहिरको किता खानालाई पनि लाग्यो होला।
एक्ज्याक्टली हो, त्यही त। अब यो दुइटामा एउटा कुरा हो। अब आज बेलुकाको चट्ट फ्लोर सिट हेरेर अनि त्यसपछि थाहा हुन्छ के गर्नु खोजेको रहेछ भन्ने कुरा। अनि भोलि चाहिँ अनि एकदम ढुक्क भएर किन्न पाइयो नि त। आजै किनेर भोलिदेखि फेरि प्यानिकमा सेलिङ गर्नु पर्यो भने रमाइलो भएन नि त, त्यो भन्नु खोजेको।
अनि शशाङ्क सर, म एउटा रिक्वेस्ट पनि गर्न आएको खासमा यो लाइभमा।
हजुर हजुर सर,
अब मलाई यो 40-50 हजार दिँदै गर्नुहोस् है। यो फेरि कस्तो कस्तो 50-50 हजार जाने खालको आइपिओ आइरहेछ, सुन्न सुन्नमा आइरहेछ, के छ यस्तो कुरा?
50,000 जाने आइपिओ आउँदैछ अरे।
अब 42,000 कति हो तिर्नुपर्ने हो त्यसको लागि?
त्यो 42,000 उसको रिलायन्स स्पिनिङ मिलको
ए कसले तिर्छ हजुर, म त एक रुपियाँ नि हाल्दैन यो।
त्यही त, मसँग पैसा नै छैन, त्यस्तो त कहाँबाट ल्याउने त्यति पैसा हामीले?
होइन होइन, यस्तो यो त पैसा हुनेले पनि हाल्नलाई चारचोटि सोच्नुपर्छ, किनभने त्यो रेन्ज त्यति रेन्जसम्म पुग्छ पुग्ला त त्यो।
अहिले त्यसको त के 267देखि 700 समथिङसम्म त ओपनिङ रेन्जमा बताइरहेछ त।
ठिक छ, 700 मै टल्यो।
होइन, 800 त उसको बाइङ प्राइस छ। 800 पछि त अब 50 किता सबैलाई दिने हो, 8 पञ्च 40, 40,000 जति लाग्छ। 800 माथि नै ओपनिङ रेन्ज हुन्छ, तर धेरै त आश गर्न सकिँदैन, अलिअलि बढ्छ, 10-20%लाई टेन्सन छैन सुरुमा चाहिँ, फेरि पछि चाहिँ झर्न पनि सक्छ।
होइन होइन, ओपनिङ रेन्ज मैले कति कता हेरेको थिएँ, 250देखि लिएर 750 कि 80 केही थियो क्या सर।
त्यही त, यो भनेको यो मार्केट ध्वस्त बाहेक केही पनि होइन, किनभने यो यदि हामी
यो घोराही सिमेन्ट र सोना जस्तो हालत हुन्छ कि यसको त्यही हालत हुन्छ, घोराही र सोना जस्तो हुन्छ। अब 400तिर बाइङ प्राइस थियो घोराहीको, अनि 431 36तिर, अनि अलिअलि बढ्यो नि त, 10% जति बढ्छ। त्यसपछि फेरि ऊ के भन्छ आफ्नो आफ्नो लिमिटभन्दा पनि तल आउँछ कि त्यति बेला धेरै त आश गर्न सकिँदैन, 10-20%लाई टेन्सन छैन।
तर यसले चाहिँ मार्केटको धेरै पैसा तान्छ होला होइन त सर?
हो अरू भन्दा पनि के छ भन्दाखेरि त्यो अरू भन्दा नि यहाँ कुरा के छ भन्दाखेरि चाहिँ म्याक्सिमम् पैसा चाहिँ आउट हुन्छ कि भन्ने डर हो कि हामीलाई।
मार्केटको त धेरै जान्छ,
त्यही हो, आइपिओ गर्न।
जस्तै अब हाम्रो बिकेजी सरले लिनुभयो, हाम्रो किशोर सरले लिनुभयो, हाम्रो सुमितले लियो, मैले लिएँ, आदित्यले लियौँ होइन, प्रभातले लियौँ, दाइले लिनुभयो। यो भनेको मार्केटमै रोटेट हुने पैसा, हामीले त्यो बेचेर पनि अरू स्क्रिप्ट उठाइहाल्छौँ होइन। तर यहाँ मार्केट बाहिरको मान्छेले चाहिँ यदि धेरै किता उ गर्छ भने चाहिँ उनीहरूसँग चाहिँ डर हो हामीलाई। हामी मार्केटको मान्छेसँग त डरै भएन नि है। मिस्टर जिसी सर, मैले मार्केट ध्वस्तको कारण यही हो, बाहिर चाहिँ क्यास फ्लो बढी हुन्छ। हजुर त्यो किता जहाँ उठाउनुहुन्छ उनीहरूको क्यास फ्लो बाहिर हुन्छ, उनीहरूले अरू ठाउँमा पैसा लगाउने चान्सेस धेरै नै हाई।
तर त्यत्रो रेन्जमा पनि आइपिओहरू खोल्न नदिनु पर्ने क्या।
एक्ज्याक्टली हो नि, त्यही त। अब यहाँ सेटिङको हिसाबमा जे पनि भइरहेको छ, जहाँ पनि गइरहेको छ मार्केट, त्यही त हल्ला हुँदैछ त यहाँ। त्यही भएर त यहाँ सबैजना रिसाउँदैछन्।
तर यो नेपालको सन्दर्भमा यस्तो छ सर, यहाँ यो पनि हेर्नु होला, पक्का ओभर सब्सक्राइब हुन्छ।
हो हो हुन्छ, त्यो त अफकोर्स हुन्छ हजुर।
ओभर सब्सक्राइब त हुन्छ नै, आइपिओ त कुनै बाँकी रहँदैन यो त।
हो
त्यही त,
विदेशीले नै अहिले जम्मै उठाइहाल्छ, हेर्नु न अब धेरै उनीहरूको हुने जतिको जम्मै उठाइहाल्छ, उनीहरूको ओभर सब्सक्राइब हुन्छ। फेरि हामीले आउँछ, हामीलाई पनि त्यत्रो मान्छे छ, यति कमजनालाई पर्छ, त्यति त आँट गरिहाल्छ मान्छेहरू।
हो त्यही त। अब यो जतिसुकै हामीले यहाँ हल्ला गरे पनि, अहिले नेगेटिभ कुरा गरे पनि उठाउने बेला सबैले उठाइरहेको हुन्छौँ क्या।
सबैले उठाउँछ सर, यो वास्तविक कुरा गर्नु, सबैले उठाउँछ।
हो, त्यसले गर्दाखेरि यो अब उसले नै नदिनु पर्ने हो, अथोरिटी नै नदिनु पर्ने हो मेन कुरा।
त्यो त धितोपत्र बोर्डले पुरै एनालाइसिस गरेर उसको क्षमता छ कि छैन त्यति चाहिँ त्यति प्राइस राख्ने भनेर क्षमता छ कि छैन पुरै निर्धारण गर्ने, पुरै डिपली एनालाइसिस गर्नुपर्ने।
अब दिइसक्यो।
बिना एनालाइसिसको घुसको भरमा पनि गर्दै होला, के थाहा।
एक्ज्याक्टली, त्यो बिना त हुँदै हुँदैन नि।
अब 100-200 रुपियाँ मानव 800मा ओपन ऊ छ पर किता, अब 100-200 रुपियाँ धितोपत्र बोर्डले पर किता चाहिँ दिइहाल्यो भने धितोपत्र बोर्डलाई त उनीहरू त उठाइदिन्छ नि, के छ र उनीहरूलाई त केही छैन, पैसा चाहियो सकियो।
त्यही त, एक्ज्याक्टली त्यही त। त्यसले गर्दाखेरि चाहिँ अब
मार्केट डुब्छ के हुन्छ उसलाई त, सेभनलाई त के काम, केही छैन उनीहरूलाई।
अब हामी मर्ने फस्ने भनेको हामी रिटेलरहरू हो।
लगानी त हामी हो सबै।
ठिक छ, अब राम्रो राम्रो गभर्मेन्ट आउँछ भन्नेमा लागौँ होइन, पोजिटिभ भएर बसौँ, त्यही हो। अब अहिलेसम्म त ध्वस्तै छ।
फागुन 21 गतेपछि अलिकति राम्रो गभर्मेन्ट आएपछि केही सुधार होस् भन्ने आशा राखौँ। 5000 6000 तिर मार्केट पुग्छ भनेर आशा राखौँ। आन्दोलनहरू नहोस् अब धेरै।
होइन, यो मेन त यो हाम्रो यो धितोपत्रमा त आन्दोलन गर्नै पर्ने देखिया छ हजुर। देशको लागि चाहिँ अहिले ठिक भएको छ होइन, तर हाम्रो सेक्टरको लागि चाहिँ ध्वस्तै छ। हाम्रो त गर्न आन्दोलन सुरु नै भएको छैन, आन्दोलन नगरी हुँदैन यसको लागि त।
यसमा त लाग्नै पर्छ। अब नयाँ नयाँ मन्त्रीहरू नयाँ सबै थोक आउँदाखेरि यसलाई पनि त लगाउँछ कि
च्यापेर लिएर जानु पर्यो, जनताको मर्म बुझिदिनु पर्यो होइन। जिन्दगीभरको दुःख गरेको पैसा हालेको छ, खाइ नखाइ कतिजनाले।
हो नि। अनि योबाट त गभर्मेन्टलाई डाइरेक्ट प्रोफिट गइरहेछ नि, यसबाट त कुनै स्क्याम छैन, डाइरेक्ट प्रोफिट गइरहेछ यसबाट त, राजस्व बढिरहेछ।
हो, गर्छ आन्दोलन भन्नुभएको छ। अब सर यी यस्तै नेगेटिभ मान्छेहरू एक दुईजना आउँछन् मार्केटमा, हल्ला गर्छन्, गर्ने चाहिँ केही पनि होइन, न पैसा हाल्छन्, 10 किता उठाएर बस्या छ। यो मार्केट राम्रो भए पनि नराम्रो भयो नि मतलब छैन।
10 किते पार्टीहरू यस्तै हो।
10 किते पार्टी हेर्नु नि, त्यहाँ गर्छ आन्दोलन भन्दै लेखाएको छ, फेरि फेक आइडीबाट, जेन्युन आइडीबाट आउनु पर्यो हजुर। मार्केटको माया छ भने बस्नु पर्यो, नत्र नबस्दा नि हुन्छ है हजुर। नेगेटिभ भएर चाहिँ नबसौँ।
र शशाङ्कजी, आज के छ, अल्ट्रा लो क्यापमा बाई गर्ने कि चुपचाप बसेर हेर्ने कि के गर्ने आज?
अल्ट्रा लो क्याप अलि ड्राई आउट कुन भएको छ त्यो हेर्दै अलिअलि बाइङ त बाइङै हो होइन।
312 तिर आइसक्यो जोशी
हजुर
चाहिँ
जो 312
राधा
312 तिर आइसक्यो,
गर्नु।
वल्लभ श्री।
50,000 भोल्युम पनि गइसकेको छ। बरु जोशी ठग्दा ठिक होला कि कसो सर?
एनालाइसिस गर्नुहोस् हजुर। अब ड्राई आउट त धेरै नै ड्राई आउट देखिएको छ है।
आज अलिकति फेरि सप्लाई आउने देखिया छ कि जोशीमा त।
मैले त अस्ति उठाइसकेँ, एभरेजिङ गरिसकेको छु मैले चाहिँ।
कुनमा शशाङ्कजी, मलाई भन्नुहोस् न एकचोटि,
म पनि एभरेजिङ गरेको छु हुन त।
त्यही त गर्नै पर्छ एभरेजिङ। हजुर हजुर बिकेजी भन्नु।
कुन स्क्रिप्ट उठाउनु भएको अस्ति?
मैले जोशी उठाएको हजुर।
ए जोशी उठाउ, मलाई लाग्यो जिआरडिबिएल भन्दै राख्नु भएको छ।
त्यो छैन, मैले जिआरडिबिएल खाइनँ, उसले प्रभातले खाएको, मैले खाएको होइन।
ए प्रभासल हो, याद आयो मलाई।
मार्केट बुम हो, जसले जे भन्यो नि जे सियाराम भन्नुभएको छ, एकदम पोजिटिभ छ। पोजिटिभ, अब हामी पोजिटिभ बस्न बाहेक अरू केही गर्न सक्दैन साथी हो। अब गर्नेले धेरै कुरा गरिसक्यो, अब हाम्रो हातमा पनि छैन त्यो कुरा। आन्दोलन गर्न जाउँ भन्नुपर्छ। अब त्यही हो, एउटा हाम्रो लास्ट विकल्प अलिकति गर्न सक्ने भनेको आन्दोलन हो। That's it है। मार्केट उतानो पर्यो, उतानै छ हजुर, उतानै छ। दाइले अघि नै कुरा राखिसक्नु भएको, किन उतानो भइरहेको मार्केट भन्ने कुरा। सबैजनाले त्यही भएर अलिकति ध्यान केन्द्रित गरेर अलिकति के गर्दा चाहिँ हुन्छ अब यसको लागि भने त्यसको लागि नदौडी हुँदैन है साथीहरू। घर बसेर चाहिँ हुँदै हुँदैन यो कामहरू, मार्केटमा चाहिँ झर्नै पर्यो।
शशाङ्क सर, अहिलेको अवस्था यस्तो छ कि आइपिओ बाहेक कुनै स्क्रिप्टमा पोजिटिभ सर्किट लागेको त्यो हेर्न आएकै के भन्छ सुकिसक्यो क्या त्यो सपना हेर्दै
आँखाले तरस पाइसक्यो।
कुनैमा नै सर्किट लागिरहेको छैन आइपिओ बाहेक।
हो त, त्यही त, मार्केटै ध्वस्तै भइसक्यो क्या। मान्छेले अझै बुझाएनन्, अझै पनि ए जे पाइ त्यही बोल्छ भन्छन्, के भन्ने अब।
ए बोल्नेलाई बोल्न दिनुहोस् शशाङ्क सर, केही छैन।
जब त्यो मान्छेले
दिपावली भाइ, अब दुई शब्द जोशीको लागि केही भन्नु। अब सबैजना कमेन्टमा जोशी के गर्दा ठिक भन्दैछ, अब तपाईँले अब दुई शब्द भनिदिनु हो।
जोशी होल्ड टाइट हो के, केही पनि छैन जोशीमा। सकिन्छ बाई गर्ने, सकिँदैन होल्ड गर्ने बस्ने हो। त्यही हो, एभरेजिङ गर्ने पैसा छ भने मस्त एभरेजिङ गर्ने हो, एभरेजिङ गर्ने पैसा छैन भने होल्ड।
राजको
ढकालजीले जोशी उतानो होइन लडाको हो जोशी भन्नुभएको छ। सर ठुलो किता सेलिङ आएपछि खाना त खाने, कति चाहिँ खाने? त्यत्रो 7 लाख किता, अस्ति 3 लाख किता, 10 लाख किता कसले खान सक्छ हजुर? अलिकति चाहिँ कमन सेन्स युज गरौँ सर, नराम्रो भन्नु खोजेको होइन। 10 लाख किताको सेलिङ आएपछि कसले खान सक्छ भन्नु त? हामी त अझै 2-4 हजारको 2-4 हजार आउँदा त आत्तिने मान्छे हामी। अहिले 2-4 हजार बढी देख्यो भने ओहो 2-4 हजार बढी देख्यो भन्छौँ, अनि दाइलाई चाहिँ 10 लाख कितै खाइदिएन त्यसले भनेर अनि उफ्रेर भयो त। क्यापेसिटी हुनु पऱ्यो नि त साथी।
होइन, सबैलाई चाहन्छ कि प्लेयरले चाहिँ मजाले बाई गरोस्, त्यसपछि लास्टमा मैले सेल गरिदिनु,
उसले चाहिँ सबै किनिदियोस्, माथि पुऱ्याइदियोस्, अनि म टुप्पोमा लगेर बेचौँ भने।
त्यसपछि म सेल गरिदिनु हो, त्यही सबैले त्यही चाहन्छ के सर।
त्यही भएर अलिकति यसो दिमाग लगाउँ साथी।
प्लेयरलाई टोपी लगाइदिउँ भन्ने चाहना छन्, ठिक छ, चाहना ठिकै हो नि, त्यसमा त के हुन।
त्यही त 10 लाख किता खाइदिनु पर्यो रे दाइ।
10 लाख किता खाइदिन्छु अहिले, 10 लाख किता खाएर 500 पुग्छ भने ल फिक्स गरौँ यहाँ आएर टिक्ने।
ल साथीहरू, ल ल दाइले
10 लाख किता कति हुन्छ र? 30 करोड त तपाईँको 3 करोड पनि हुन्न सायद, 3 करोड जम्मा हो,
अलिक बढी होला कि दाइ?
3 करोड त हो 10 लाख।
ए अँ ल यो रेन्जबाट हो।
312 इन्टु 10, 1 2 3 4 5, 3 करोड 12 लाख होइन, 2 2 4 5 3 करोड होइन, 30 करोड, 30 करोड, ल 30 करोड, ल 30 करोडको 10 लाख कितामा 500 रुपियाँ फिक्स गरौँ ल हुन्छ।
30 करोड। ल साथीहरू ल भनौँ, सकिन्छ?
तर फिक्स गर्ने कसलाई दाजु?
अहिले त अब के भन्छ 150ले चेक दिन्छ नि त, चेक त दिनु पर्यो नि,
ल कसैले चेक राख्न सक्ने ऊ छ भने ल भन्नु होला, दाइले सबै खाइदिनुहुन्छ, जति पनि आउँछ सबै खाइदिनुहुन्छ 10 लाख कितासम्म।
10 लाखसम्म खाइदिन्छु ल आउनुहोस्।
ल एकजना आउनुभयो दाजु।
किनौँ किनौँ म फिक्स गरिदिन्छु भनेर। है है साथी हो, त्यही भएर गाह्रो छ मार्केट। ठिक छ, दाइले ड्राई आउट गर्दै हेर्दै उ गर्दै गर्दै हुनुहुन्छ, हामी सबैको लागि राम्रो छ, हामी सेफ ठाउँमा छौँ, सेफ ल्यान्ड भएर बस्छौँ, त्यति कुरामा ढुक्क बसौँ। र प्यानिक भइन्छ भने चाहिँ हामीले गुमाउँछौँ गुमाउँछौँ, त्यो कुरामा पनि ढुक्क भएर बस्यो हुन्छ है। सिक्लेस बाई गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। सिक्लेस हाम्रो स्क्रिप्ट होइन पहिला कुरा त है हजुर। सिक्लेस
आज दाजु आज कुनै बुम छैन, मार्केटै उतार्न गइरहेछ।
सिक्लेस त्यही त, जहिले बुम बुम चाहिँ अलिक गाह्रै हुन्छ साथी हो, बुम गाह्रै हुन्छ। ए सिक्लेस त के हो, अस्ति हजार कति कतिमा हेऱ्यो, अस्ति अस्ति आधी नै रेट आइसकेछ त, आधी नै रेट आइसक्यो। यो कतिमा खेलिरह भने 540-50देखि 600 भनेपछि 60 रुपियाँको रेन्जमा तलमाथि तलमाथि गरेर है। कसले सिक्लेस सोध्दै हुनुहुन्थ्यो, सिक्लेस चाहिँ 50-60 रुपियाँको रेन्जमा तलमाथि गरेर
छ किन्ने होइन कि प्रमोटर सेयर खोलेको।
प्रमोटर सेयर पनि अनलक भइसकेको छ र प्लेयर देखिँदैन भने त्यो किनेर त्यहाँ पैसा राख्ने होइन साथीहरू।
जिन्दगी मौत में बन जाए संभालो यारो डूब रहा शेयर बाजार।
ध्वस्त भयो दाइ, ध्वस्त गरे, ध्वस्त गर्ने
आउँदै गयो भने यस्तो ध्वस्त हुन्छ, यो त केही पनि होइन। 50-50 रुपियाँमा हामीले सेयर देख्छौँ।
दाजु यस्तो कुरा नभन्नुहोस् न, मान्छेहरू फेरि अहिले हार्ट एट्याक आउँछ सबैलाई।
अब साँचो कुरा त भन्नु पर्यो नि, हार्ट एट्याक आओस् नि नआओस् के बाल। प्रिमियममा हामीलाई कति टोपी लगाउने यहाँ सर्वसाधारणलाई कति लगाउने, कुन लेभलसम्म हामीलाई बेकुफ बनाउन सकिन्छ भन्ने कुरा देख्छन् कि होइन?
त्यो त हो।
हो नि दाइ। उत्तानो बनायो मार्केटै, उत्तानो बन्ने तरिकाले देखान् दाइ।
त्यही त।
ठिक छ है, ठिक छ साथीहरू, त्यही भएर अलिकति विचार गरेर उ गरौँ। हाई क्यापमा त झुक्केर पनि छिर्ने कुरा नगरौँ है, झुक्केर पनि।
शशाङ्क सर, अब कुनै कुनै सेयरमा चाहिँ पोजिटिभ प्राइसमै हुँदा हुँदै पनि धेरै भोल्युम आउनु भनेको के हो?
हजुर हजुर हजुर,
पोजिटिभमै हुँदा पनि
जस्तै जस्तै एक्जाम्पल दिनु न।
जस्तै कि एकचोटि सर्च हान्नु न एनजिपिएल।
एनजिपिएल एनजिपिएल पनि यो एउटै रेन्जमा खेलिरहेको देख्छु जहिले पनि।
एउटै 395देखि 405को बिचमा छ र मङ्गलबार सोमबारदेखि हेरिरहेको छु 6 लाख किता, 5 लाख किता, 4 लाख किता यस्तो चाहिँ भोल्युम आइरहेछ।
हो, यो धेरै गयो भने अब 10-15 रुपियाँ 20 रुपियाँ माथि जाने हो हजुर, त्यसपछि यो झर्ने नै हो। यस्तोमा इन्ट्री गर्नु फेरि यो एकचोटि झरेपछि फेरि हजुरले त्यो रेन्जमा देख्नलाई फेरि तडपिनुहुन्छ है, फेरि हाम्रो अल्ट्रा लो क्याप जस्तो हुँदैन।
5% डिभिडेन्ड जुन दिनदेखि एडजस्ट भयो नि त्यही दिनदेखि यस्तै भोल्युम चाहिँ 5 लाख किता, 4 लाख किता, 3 लाख किता यसरी चाहिँ आइरहेछ। आज पनि मलाई लाग्छ 5-7 लाख किता आउँछ।
त्यसमाथि यो हाई क्याप हो है हजुर।
हाई क्याप है।
हाई क्याप हो यिनीहरू भनेको यो अब यो लगभग तल किने मान्छेले बेच्ने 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 बेला भएको हो कि
ए
प्रभुको बारेमा बुझाएको त मान्छेहरूले 200 रुपियाँमा कम्तीमा 10% त बचाए नि। मान्छेहरू बच्न जरुरी हुन्छ कि यस्तोमा
हो। कमाउनु भन्दा नि ठुलो कुरा जोगाउनु हो होइन दाइ?
हो। र म एउटै कुरा भन्छु साथीहरूलाई कि तपाईँहरूले के बुझ्नुहोस् भने जबसम्म यो अगाडि पछाडि गरेर आइपिओलाई स्वीकृति दिएको छ जुन, जबसम्म त्यसको जाँच हुन्न तबसम्म केही हुनेवाला छैन। यो याद राख्नु होला। जबसम्म जाँच हुन्न, यिनीहरूलाई कानुनको कटघरामा ल्याइन्न, यी रजाई गरेर माथि माथि बसेका व्यक्तिहरूलाई जबसम्म घिसारेर तल ल्याइन्न तबसम्म केही हुनेवाला छैन।
यो कागजको भरमा स्वीकृत गरिदिन्छ अनि एनालाइसिसै गर्दैन, कस्तो छ कम्पनी, के छ कसो छ, डाइरेक्ट
कागज होइन, पैसाको लागि गरिदिएका छन् यिनीहरूले, पैसाको
पैसाको लागि, मेन पैसाको लागि।
लागि, भ्रष्टाचारको लागि गरिदिएका छन् एकदम।
दाइ यो स्पिनिङ मिल सायद 1-2 वर्ष पहिले नै आउने कुरा भएको थियो, अनि के कसो भएको थियो फेरि अट्केको थियो। यो पहिले पनि आउने कुरा भएको थियो जस्तो लाग्छ मलाई।
कमिसनको कुरा मिलेन होला अनि के गर्छ त।
सबै कमिसनमै बसिरहेछ, कमिसनमै बसिरहेछ, कमिसनकै कुरा हो, चलखेल सबै कमिसनले डुबायो डुबायो।
अनि प्रिमियममा आउन दिइरहेको थिएन होला, स्वीकृति दिएन अनि कमिसन मिलेन, त्यही भएर होला।
हो
अहिले 800मा बल्ल आयो त औकात।
त्यही त, त्यही भनेर एकैचोटि मार्केटबाट पैसा सोसेर लिएर जाउँ भन्ने सोचबाट आउनु त अति हुन्छ यार यो त यार।
त्यसपछि भागेर टाप
फरार त्यसपछि त अनि उनीहरूको पैसा फेरि सेफ ल्यान्डिङ फेरि नेपालमा हुँदैन उहाँहरूको फेरि दुबई हुन्छ, कतार हुन्छ, साउदी हुन्छ, मलेसिया होइन, बिजनेस इन्डस्ट्रियल ठाउँतिर जान्छ, युएस अस्ट्रेलियातिर जाँदैन यस्तो पैसाहरू, क्यानाडाहरूतिर जाँदैन, यस्तो इन्डस्ट्रियल एरिया दुबई, इन्डिया जान्छ हजुरको, दुबई जान्छ, कतार जान्छ।
युएसए इन्डिया पनि जान्छ अरे।
अनि हामीलाई के फाइदा भयो त? हामी त झन् हाम्रै पैसा गएको बराबर हो त्यो। हामी यहाँ लोन लिएको ल्याइ, उनीहरू पैसा उठाएको उठाइ, हामी चाहिँ लोन लिएको ल्याइ, अनि डुबिँदैन त मार्केटमा, ख्यात्राङ खुत्रुङ बाँडिदिन्छ त्यसपछि। सागर सागर भनिराख्नु भएको छ, सागरमा हजुरले 17-18 गुणा खाइसक्नुभयो होला। अब विचार गर्नु, अब 17-18 गुणा पैसा खानु भनेको कहाँ हो भन्ने कुरा चाहिँ यसो विचार गर्नु सर। सर म्याम को हुनुहुन्छ त्यसपछि उ गर्नु होला।
फेरि यस्तो छ नि सागर, फेरि अहिले मार्केटको स्थिति यदि अप ट्रेन्ड भएको भए यो धेरै माथि पनि जान्थ्यो होइन। अब अप ट्रेन्ड छैन, तल अहिले मार्केट तल जान खोजिरहेछ, अनि त्यस्तो कन्डिसनमा पनि 18 गुणा बढ्नु भनेको धेरै बढ्यो क्या।
एक्ज्याक्टली हो, हो त्यही त, त्यो पनि विचार पुऱ्याउनु होला है साथीहरू।
यो हालसालै आएको आइपिओमा सबैभन्दा बढी बढ्ने यही मलाई जस्तो लाग्छ मलाई।
त्यही त, अब यो डाउन ट्रेन्डमा पनि यत्रो दिइरहेको छ, ऊ 250 कित्तै हाले एकजनाले त।
त्यही त।
ए सरी सरी, त्यो ऊ उसमै आएको रहेछ, सरी सरी। तर धेरै सेलिङ आइरहेछ आज, धेरै सेलिङ दिइरहन्।
सेलिङ त दमदार आइरहेछ आज।
अहिलेसम्म कसैले, अहिलेसम्म यो सबै मार्केटले नै खाएको जस्तो देखिन्छ है।
1,46,000 किता सागरको।
मार्केटले नै खाएको हो कि जस्तो देखिरह। Let's see. यो चाहिँ एकदम रिस्क एन्ट्री हो है, यो चाहिँ रिस्क एन्ट्री हो कि बनायो भने 2 पैसा आयो, गयो भने 4 पैसा गएको हिसाबमा हेर्नु होला।
इन्दु पनि आज उतानो परेको रहेछ।
यस्तै त भयो।
ए सर,
अब 2500बाट फर्केको थियो क्रिस्ट चाहिँ, क्रिस्ट 2500बाट फर्केको थियो। अनि के न्युज आएको थियो, म पनि 1723मा उठाइदिएको, अहिलेसम्म हाल बेहाल छ।
अनि 1200मा छ अहिले।
क्रेस्ट होइन होला, क्रेस्ट 2500 पुगेको थियो।
2500-2600 कति गएको थियो क्यारे।
एउटा त एनएमआइसी पो गएको थियो कि कुन गएको थियो जस्तो लाग्यो
होइन, क्रिस्ट पनि हजुरको लगभग 2460सम्म पुगेको थियो,
राधा वल्लभ श्री
ए 2400 पनि गएको रहेछ है क्रेस्ट पनि।
तन्काएर पुऱ्याएर अनि त्यहाँदेखि झार्न थालेर रहेछ। हो, यस्तो पनि हुनसक्छ है, त्यही भएर अलिकति हेर्नु होला। यो त फेरि झऱ्यो भने त व्यापक झर्छ नि त, बढ्यो भने त ठिकै छ, 2 पैसा कमाइयो। हामीले धेरै पनि होल्ड गर्न सक्दैनौँ, त्यो 50-100 रुपियाँ माथि पुग्ने बित्तिकै सेलिङ गरिहाल्छौँ होइन, पैसा धेरै बनाइँदैन। र घाटा हुँदाखेरि फेरि 400-500सम्म कुरिन्छ, त्यसपछि त कति घाटा लाग्छ सोच्नु त। अब यो किन्दाखेरि हामी 10 किता किन्दैनौँ, अलि ह्युज एमाउन्टमै किन्छौँ, त्यही भएर यस्तो।
अब त्यो त बल्ल तल्ल कसरी बाँच्यो भन्दाखेरि 430 किता किन्न लागेको थियो, 43 किता बाई भएछ कि।
अनि 430 भएको भए त अहिलेसम्म हजुर डुबिसक्नुहुन्थ्यो, 1700मा 1200 चलिरह।
डुबिसकेका हुन्थ्यो अहिले त।
अनि झन् भाग
अनि त्यही दिन के भयो भन्दाखेरि त्यही बिचमा चाहिँ ऊ के अरे जोशीको के भएको थियो, मैले चाहिँ ऊ हेर्न बाँकी थियो कि राइट सेयर आउँदैछ भनेर पनि मलाई त्यति बेला चाहिँ म उता मनाङतिर उता थाहै थिएन।
ए ओके।
अनि म 395तिर फालिदिएँ। त्यही दिनदेखि सर्किट लागेको लागेछ, 467तिर गयो। म त 310तिर होइन, 410तिर पनि लोड गर्न खोजेको, एकचोटि लोड गरेको पैसै आएन क्या, 5-10 मिनट ढिला भयो तबसम्म मार्केट बन्द, अनि किन्नै सकिएन। फेरि अर्को दिन सर्किट लागेको लागेछ जोशीमा, अनि 465तिर फेरि किनेको,
हो,
अनि किनेर अनि त्यसपछि फेरि राइट साइड खाएर अहिले बसिरहेको छु। अब त होल्ड हो।
अब त मजाले आँखा चिमी बस्ने हो, अब चिन्तै छैन। के हो, कसले के भन्ने हुन्छ, कोरबल कस्तो होला लिनलाई भन्नुभएको छ। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा नराम्रो त केही पनि देख्दिनँ। एनटिसी भन्नुभएको छ, त्यो एनटिसी नै काम छैन मेरो लागि चाहिँ, काम छैन भने है साथी। पहिला कुरा त हाई क्याप, हाई क्याप
ल है, इन्भेस्टर ट्रेडर सबैजना एक आपसलाई अब फलो गर्नु, सरलाई लाइक गर्नु अनि रिपोस्ट पनि हान्नु, फलो नगरेका साथीहरूले फलो पनि गर्नु।
एकदम follow for premium give away भन्नुभएको छ, एकदम प्रिमियम गिभ अवे हुँदैछ है साथीहरू, प्रिमियम गिभ अवे हुँदैछ। आज कुन लिँदा शशाङ्क ब्रो भन्नुभएको छ। हेर्नु होला अलिकति सेलिङ केमा कम देखेको छ, अलिकति ड्राई आउट केमा भएको छ हेर्नु होला।
नन्दलाल नन्द किशोर के नाम हुनुहुन्छ, नाम छ तपाईँ नन्द किशोरजी, तपाईँ कुनमा हुनुहुन्छ?
जोशीमा त ड्राई आउट भयो बाबा, जोशी ड्राई आउट भइसक्यो, किनभने
म पनि अहिले जोशीमा छु।
6000 किता मात्र सेलिङ देखिया छ। अब
जोशी त अस्तिदेखि पुरै फालेको फाले थिए, सक्यो त्यो पनि।
सक्यो जस्तो छ। अब हेरौँ आजदेखि एउटा जान्छ कि
ल विचार गर्नु होला साथीहरू, साथीभाइ।
दाजु? आज सर्किट लाग्छ होला र जोशीमा? जोशीमा होइन, कुनै एउटा स्टकमा, पाँचवटा स्टकमा चाहिँ जोशीमा नभनौँ।
त्यस्तै यति नै रह्यो भने सेलिङ नराख्नु भाइ,
आज जोशी चाहिँ पोजिटिभतिर जाने कुरा छ, अब जसरी हुन्छ दाइले आज पोजिटिभतिर लग्नुहुन्छ, अब 2 बजे पछि होला।
अब त्यही गेम हेर्न बाँकी छ। Let's see. Market त पुरै ध्वस्त भएको है मार्केट त।
70,000 70,000 किता गइसक्यो जोशीको, अब 1 लाख किता जाने बेर छ, त्यसपछि त बुम हो।
जोशीको त धेरै भोल्युम आइरहेछ आजकल त।
सेलिङ नबस्नु साथीहरू। बाँकी यो त एकदम मजाले सजिलै
बाँकी छोडिदिनु होला।
हुन सक्छ।
धेरै लौतिर सेलिङ छ, अब 50-100 किता मात्रै माथि छ, जम्मै लौतिर छ कि सेलिङ त त्यत्तिकै राखिदिएछ मान्छेहरू।
ठिक छ, अब माथि किनेर तल बेच्नुहुन्छ साथीहरू के भन्ने र। मार्केट रेट हाम्रो ग्रिन भन्नुभएको छ, हो हुन सक्ने सम्भावना धेरै देख्छु, केमा हुन्छ let's see.
1 lakh किता आयो 312 फेरि।
तपाईँ अनुमान लगाउनुहोस् न शशाङ्कजी, कुन शशाङ्कजी तपाईँ अनुमान लगाउनुहोस् कुन ग्रिन हुन्छ होला भनेर।
मैले
म भन्छु जोशी स्योर हो ल।
सरले भनिदिइहाल्नु
त्यो तपाईँको स्टक हो, त्यसपछि तपाईँ भन्नुहुन्छ ल, एउटा शशाङ्कजी रियल कुरा भन्नुहोस् न तपाईँ।
ड्राई आउट त्यो जोशी नै पोजिटिभ देखिरहेको छु मैले पनि, देख्नु
जोशी नै राजा
सर्किटै त म भन्न सक्दिनँ हजुर, जोस अलिकति ड्राई आउट भइरहेको त्यही जोशी नै छ।
ग्रिन जे होस् ग्रिन हुन्छ होला।
25तिर,
ग्रिनमा ग्रिन पनि ठिकै छ, नराम्रो छैन।
होइन होइन सर, मैले भनेको जोशी ग्रिन हुन्छ भने रेडमा क्लोज हुँदैन भनेको छ मैले।
ए हुन सक्ला, रुक्नु है हेरौँ है जोशी।
25तिर जान्छ, 25तिर।
हुन्छ हुन्छ नन्दकिशोरजी पक्का जान्छ होला, शशाङ्कजीले पनि त्यही भन्नु भइरहेको छ।
अब यो डिमान्ड सप्लाईको कुरा हो, तर एग्रेसिभ बाई आउला कि जस्तो देखिरहेको छ। Let's see, aggressive by आउनु पर्ने हो यतिको रेन्जमा।
अब 317-18 सम्म हेर्नु न, 10-10 किता, 10-10 किता मात्रै सेलमा राखेछ उतापट्टि।
छैन, अब मान्छेसँग एकदम थोरै किता छ कि,
त्यो मध्ये नि दाइले भन्दै हुनुहुन्थ्यो कि 30,000 किताबमा आएकै सेलिङ छ फेरि।
त्यही त मान्छेले हटाउनु पर्यो, त्यही हो। यदि हामी 580 जनामा कसैले राख्नु भएको नि हटाउनु पर्यो सबैतिरबाट सेलिङ।
दाइले हाल्नुभयो 30,000 किता उता सेलिङमा।
स्क्रिप्ट बढाउनु छ भने आफूले हटाउनु पर्यो सेलिङ, that's it. केही पनि ठुलो कुरा छैन है साथीहरू, त्यति हो। सेलिङ कम भयो कि सर्किट लाग्यो भन्ने कुरा बुझे हुन्छ, बुझे हुन्छ। सेलिङ कम भयो कि सर्किट लाग्यो भनेर बुझौँ। मार्केट त तल तान्नेको तान्नै छ,
मैले ड्राई गरेको गरेको छु, हेर
गरेको गरे हुन्छ दाइ।
है त, जसलाई तल बेच्नु छ उनीहरूलाई एकदम क्लिन बाटो दिनुपर्छ।
हो दाइ, गाह्रो साह्रो अप्ठ्यारो साथीहरूले बेचिहाल्नु पर्यो।
तर सेलिङ नराख्नुहोस् है, बेच्नु छ सिधै बेच्नु, सेलिङ
बेच्नु छ भने सिधै यता बेचिदिइहाल्नु होला, त्यो माथि त्यो राखेर धेरै किता चाहिँ नबढाउनु होला, सबैलाई गाह्रो त्यो भयो भने। जोशी के हो यस्तो, साथीहरू लसमा फाल्दै हुनुहुन्छ, लसमा फाल्दै हुनुहुन्छ।
दिनु पर्यो।
तर साथीहरूलाई मान्नै पर्ने, 70-80मा किनेर 10-20मा ल्याएर फाल्नुहुन्छ है। साथीहरूले पैसा व्हाइट बनाउनु खोज्नु भएको के हो, बुझ्नै गाह्रो भइसक्यो मलाई त।
आज त सिन्धु र जिआरडिबिएल त सबैभन्दा बढी घटेको रहेछ सर। जोशी त केही छैन, जोशी त अलिअलि घटिरहेछ सर।
मार्केट ध्वस्त भयो, मार्केट चाहिँ गयो साथीहरू।
315 भन्दा तल त के फाल्ला, मूर्खै होला हो। 315 भन्दा तल फाल्छ जोशी।
त्यही त ड्राई भइसक्यो है साथीहरू, ड्राई भइसक्यो, विचार गर्नु होला। 300 को रेन्ज
सागरमा पनि तुफान आइसक्यो
सागरमा आइसक्यो दाइ, तुफान आइसक्यो।
होइन?
18 गुणा पैसा आइसक्यो दाइ।
एनआरएनले पनि डुबाइसक्यो। अब मूर्ख भएर उफ्री उफ्री किनिरहेको थियो, उफ्री उफ्री। ल मोज गर्नुहोस् होइन। एनआरआइसी अब लिस्टिङै भएको छैन अहिले त, लिस्टिङ भएपछि के हुन्छ त्यो थाहा नै छैन। एनआरआइसीले पुरै डुबाइसक्यो होइन। कतिलाई बचाएका छौँ, बाप्रे बाप, बाप्रे।
डुबाइसक्यो। हाम्रो त एक्सक्लुजिभ न्युजमा आइसकेको थियो दाइ, जतिजना जोइन हुनुहुन्थ्यो उहाँहरूले त पैसा बचाइहाल्नुभयो।
एनआरएसीको के छ कुराकानी सर?
एनआरआइसी बाइङ पाइराख्नु भएको, बायर पाइराख्नु भएको, त्यही हो ठुलो कुरा।
एचआरएल पनि त उस्तै छ।
एचआरएल त झन् अस्ति नै भन्यो। एचआरएल ध्वस्त, एसडिएल पनि भन्यो हो, एसडिएल ध्वस्त, त्यसपछि आएर एनआरएन ध्वस्त, अनि एनआरएन अस्ति हजुरको ल हेर्नु त यहाँ राजो भाइ केही देखेको छैन। ल
दाजुको आवाज आएन।
जोशी जोशी
मार्केट त 20 पोइन्टले घटिसक्यो मार्केट।
21ले घटिसक्यो, 20ले होइन
हाई क्यापको सेलिङ देखेको हो त यो?
हो त।
ल है, हाम्रो साथीहरूमा 570 जना हुनुहुन्छ। हाई क्याप कोहीसँग छ भने हाई क्यापलाई विचार गर्नु होला, पैसा सिफ्टिङ गर्नु होला, लोन सोन छ भने तिर्नु होला। बेलामै भनिरहेको छौँ हामीले। राणा मगर सरलाई मैले एकैछिन तल राख्दै हजुर, नोइज आइरहेको छ हजुरकोबाट। बुम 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 हजुर, बुम बुम। अल्ट्रा लो क्याप नि घटिरहेको छ, घट्छ नि हजुर, जहिले पनि कहाँ बढ्छ र, तर कुन हिसाबको घटाइ हुन्छ र कुन हिसाबको बढाइ हुन्छ भन्नेतिर चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला। घट्न त घटि नै हाल्छ नि हजुर, बढेपछि घट्छ नि त। एउटा राम्रो सल्लाह दिनुहोस् न, आज कुन बाई गर्ने प्लिज, त्यस्तो छ भने भन्नुभएको छ विक्रम काफ्ले सर। अलिकति एग्रेसिभ कता देखिँदै हुनुहुन्छ साथीहरू, मार्केटको रिटेलर साथीहरू, त्यता ध्यान दिनु होला।
311 तिर पाइरहेछ त।
311 रुपियाँमा के चलिरहेको छ ध्यान दिनु होला। त्यो त दाइकै किता हो, अलि चढेर खानु होला, त्यो नखानु। जोशी भन्नुहुन्छ हजुर, जोशी 311। सागरले त हजुरलाई 18 गुणा दिइसक्यो। राज श्रेष्ठ सर आँखा चिम्लिने स्वाट्ट फालिदिइहाल्ने। एसएमजेसी भन्नुभएको छ, हाम्रो स्क्रिप्ट होइन, डन्जी वाइबा डन्जी।
309, 309मा आयो।
के आयो 309मा?
उही जोस।
ए
आज सबै स्क्रिप्ट उतानो सर, कुनै पनि आज मैले पोजिटिभ देखिरहेको छु। तर अग्रवाल सरलाई हात हालेपछि मात्र केही।
तताउँदै हुनुहुन्छ, अहिले तातेपछि हाल्नुहुन्छ अहिले हात।
त्यस्तै लागिरहेछ मलाई पनि।
ल है, ड्राई आउट स्क्रिप्ट हेर्नु पर्यो के छ भने आफ्नो घटेको देख्ने अरूको मात्रै घटेको भन्दा सुहाउँछ र हजुर? आफ्नो घटेको नदेख्ने, सबैको घटेको छ हजुर। जस्तै हजुरले 350मा जोसी किन्नुभयो, मैले पनि 350मा जोसी किनेँ, अब दुइटैको घट्यो हो नि त त्यो यो रेटमा आएपछि त नघटेको त कसले भन्यो र?
अब 330तिर हेर्नु न, 6-7 लाख किता गएको छ त, उनीहरू कहाँ 309मा दिन्छ।
त्यही त, अलिकति हेर्नु, अलिकति विचार गर्नु साथीहरू, घटेको सबैको घटेकै हो। हाम्रो बाइङ अपर्च्युनिटी हो एकदम। यो रेन्ज भनेको त भाग्यमा पैसा छ र यो रेन्जमा किन्न पाउनु भनेको भाग्य चम्किनु बराबर हो। यतिको रेन्जमा खान पाउनु भनेको
सर मसित त सबै कुरा छ तर पैसै छैन क्या सर।
हो। त्यही हो, हामी त्यही त छौँ मार्केटमा साथीहरू, झ्याप्प आउने बित्तिकै उठाइदिइहाल्छौँ एकै लटमा, भयो भरको पैसा लगाएर।
त्यो त
अस्ति 314मा उठाइसके, 309मा पनि उठाइसके, अब पैसा छैन, अब बस मस्त बस्ने।
ठिक छ, लोएस्टमा आएर उठाउनु भएको रहेछ, के चाहियो त्योभन्दा बढी।
एभरेजिङ गरेको,
हजुर सर,
314 र 309 त बेस्ट प्राइस हो एभरेजिङको लागि।
एभरेजिङ गरेको उता माथि थियो नि, त्यही भएर।
हो एभरेजिङ नगरेर त कामै छैन, एभरेजिङ त the must हो, हुनैपर्छ एभरेजिङ त।
आज पैसा भएको भए आज पनि उठाउँथे कि, आज चाहिँ राम्रै प्राइसमा फेरि छ। मलाई लाग्थेन कि 309तिर पनि आउँछ भनेर।
त्यही त मार्केट हो, डिमान्ड सप्लाईको हो, तर एकदम अब सप्लाई चाहिँ मैले एकदम कम देख्छु। सप्लाई कम हुनु भनेको के हुनु हो sir, Kishore sir?
अब boom boom
Boom boom boom boom exactly.
होइन, खासमा जोशीमा कति किताब बाई अर्डर छ सर? म त ध्यानै दिइरहेको थिएन अहिले त।
18,67,720।
आमामा, यत्रो बाई अर्डर छ।
18,56,840।
यही त छ त,
अर्को मान्छेले भन्छ कि अग्रवाल सरको लिमिटै छैन भनेर।
यही त छ त साथी।
त्यति बेला माथि जाने बेला आउँछ नि 10% 10% सर्किट, त्यति बेला थाहा हुन्छ लिमिट कति छ। म त अस्ति हेरेको हेरे के भन्नु, पैसा लोड गरेको आइरहेको छैन, एकाउन्टमा आइरहेको छैन, त्यहाँ उता किन्नलाई दिमाग खराब भइरहेको छ। अनि जब आयो तब 10% गइसकेको थियो।
इन्जिनियर साहबसित पनि पैसाको कमी हुन्छ र? नन्द किशोरजी, इन्जिनियर साहबसित पनि पैसाको कमी हुन्छ?
पैसाको त कमी भइहाल्छ नि, अब के गर्ने। अझ यो ब्रोकरले पनि कस्तो गर्छ, तुरन्तको तुरन्त कोल्याट्रलमा हालिदिँदैन क्या, अपलोड जाने बित्तिकै 1-2 मिनट 3 मिनट त्यत्तिकै लगाइदिन्छ।
अनि एचआरएल एनआरआइसी बढी घटेको छ कि सिन्धु सप्तकोशी बढी घटेको छ भन्नु त सर भनेर भन्नुभएको छ। मार्केट घट्दा घट्छ मजाले, केही छैन, तर बढ्दाखेरि कसरी बढ्छ भन्ने कुरा हो है समु म्याम। बढ्दाखेरि त्यो कसरी बढ्छ र हाम्रो कसरी बढ्छ त्यो पनि हेर्नु होला। घटेको त हेरिहाल्नु भयो हजुरले, अब बढ्दाखेरिको पनि राइज पनि हेर्नु होला है। जय सियाराम, जय सियाराम हजुर, जय सियाराम।
उहाँले राइट किन उहाँलाई अप्ठ्यारो छ बेचेर निस्किँदा भइहाल्यो नि, त्यसमा किन टेन्सन।
गाह्रो साह्रो अप्ठ्यारो छ, ट्रस्ट लाग्दैन भने चाहिँ सर्लक्क बेच्ने, फुत्त निस्किहाल्ने। मार्केट बढ्दा नि अल्ट्रा घटेकै छ, सबै घटेछ हजुर अहिलेको मार्केटमा।
कुन बढेको छ त्यो बताइदिनु पर्यो, कुन बढेको छ त्यो बताइदिनु पर्यो।
ड्राई आउट कुन बढेको छ कुनमा हजुरले
आफू सेभिङमा।
सागर जस्तो आइपिओ त सर घटिहाल्यो, त्यो बुम बुम गर्दै भाग्ने आइपिओ। अब त मलाई लाग्छ एक दुई दिनमा।
आइपिओले सेलिङ दिन थालिसक्यो हजुर, मार्केटको कुरा गर्दै हुनुहुन्छ सर।
त्यही त, सबै घटेको छ प्रायः सर, 90% स्क्रिप्ट मलाई लाग्छ घटेको छ सर।
त्यही त जिआरडिबिएल को कन्डिसन हेरेर प्रभात ब्रदर इन कोमा भन्नुभएको छ। प्रभात ब्रदर के छ र, पैसै पैसा छ, किन्छन् नि, फेरि एभरेजिङ गर्छन् नि। डिटेल्स टेक्निकल एनालाइसिस सुन, एनालाइसिस गर्छन् साथीहरूले, पुराना साथीहरूले त सबै एकैचोटि।